एकदमै अब के भन्नु, वर्ड चाहिँ छैन मसँग त, म बिलिभै गर्न सकिरहेको छैन कि स्टिल पनि होइन। जस्ट पानी पर्दाखेरि 2 दिन अगाडिको कुरा, मैले चाहिँ भगवान्लाई के भनेको थिएँ भनेपछि म अर्को 2 वर्ष चाहिँ कुर्न सक्दिनँ होला भगवान्, अब केही न केही गरिदिनु न प्लिज, यही वर्ष खेल्ने इच्छा छ मलाई, अब के हो 2 वर्षसम्म बडीले साथ दिन्छ कि दिँदैन, त्यो आफ्नै मनबाट। ठ्याक्कै 2 दिन अगाडि चाहिँ अब स्प्रेइङ कि म 2027सम्म चाहिँ म कुर्न सक्दिनँ, let's do something भनेर। अनि प्लस टिमको मोमेन्टम पनि यस्तो थियो कि जस्तो सिचुएसनमा चाहिँ यसपालि चाहिँ डे वानदेखि नै बिलिभ थियो क्या सबैजनामा कि हामी चाहिँ क्वालिफाई गर्छु, क्वालिफाई गर्छु, त्यो एउटा हुन्छ नि। सो त्यो अब के भन्नु छैन क्या मसँग त वर्ड चाहिँ।
अब जस्तो तपाईँ मैले भनिहालेँ नि, अन्डर 19 पनि खेल्नुभएको, त्यसपछि 2008मा चाहिँ नेसनल टिममा डेब्यू गर्नुभयो होइन। त्यसपछि तपाईँको नाममा कतिवटा रेकर्डहरू पनि छ, एउटै ओभरमा चाहिँ 5 विकेट पनि लिनुभएको छ ह्याट्रिक सहित होइन। त्यो सबै कुराहरू पनि छ, तर पनि एउटा रिजल्टहरू आउन नसकिरहेको थियो होइन। र पछिल्लो टाइम महिला टिमले चाहिँ रिजल्ट दिन पनि सकिरहेको थियो। त्यो अवस्थामा जसरी रिजल्ट आएको छ नि, यो चाहिँ कसरी सम्भव भयो यो पटक जस्तो लाग्छ?
एक त लट्स अफ क्रिटिसिजम, एक वर्षमा त यति गाली खायौँ, यति गाली खायौँ होइन, ओ my God लास्टै गाली खायौँ। अनि त्यो गाली भन्दाखेरि पनि मेबी मान्छेको एक्सपेक्टेसन, होप कि अब गर्नुपर्छ वुमेन्स क्रिकेटले, सबै मेन्सदेखि अन्डर 19देखि सबैले गरिसक्यो, वुमेन्सले पनि गर्नुपर्छ। अनि त्यो क्रिटिसिजमले चाहिँ हामीलाई एउटा मोटिभेट पनि गर्यो। प्लस भर्खरै अन्डर 19ले जुन वर्ल्ड कप खेल्यो त्यसले पनि अलिकति प्रेसराइज गर्यो कि सिनियरले चाहिँ अब पनि गरेन भने कहिले भन्ने हिसाबले होइन। सो मैले भनिहालेँ, we didn't see 42 डिग्रीको टेम्परेचर, टिनको त्यो घाम अनि दिल्लीमा गएर प्र्याक्टिस गर्ने सेसन हामीले केही पनि हेरेनौँ कि it's just कि क्वालिफाई गर्नु छ। अब योचोटि मिस भयो भने we cannot wait 2 more years भन्ने हिसाबले थियो होइन। सो भेरी स्ट्रेट फरवर्ड। अनि कोचिङ स्टाफहरूलाई पनि धेरै thank you भन्छु because they work entirely hard. अनि हाम्रो प्लेयरहरूले पनि they never say no, बिहानदेखि बेलुकासम्म स्किल्स गर, ओके, जसरी पनि इम्प्रुभ गर्नु छ, त्यो सिचुएसनमा क्लिक गर्नु छ, everyone has to take responsible, not only Rubina, Indu, सब जो पनि छ टिममा त्यसले एक एक दिन एक एकजना गर्दै रेस्पोन्सिबल भएर खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ पोसिबल भएको।
झन्डै झन्डै तपाईँको 2 दशक लामो करियर भनौँ न, इन अन्डर 19लाई जोड्ने हो भने यो 2 दशकमा चाहिँ सबैभन्दा बेस्ट मोमेन्टको रूपमा लिनुहुन्छ कि योभन्दा बेस्ट अरू पनि थियो?
नो नो नो, नेभर। योभन्दा बेस्ट त अरू मैले भनिहालेँ, पर्सनल माइलस्टोन सायद मैले धेरै नै अचिभ गरेँ होला होइन, तर it's not about personal के जब त्यो मोमेन्टमा हामी क्वालिफाई गर्न सक्यो नि, बस अब चाहिँ ल ठिक छ, अबको बाटोहरू it's gonna be very nice होइन। जो सपना देखेर यत्रो वर्षदेखि खेलेँ, अब त्यो बाटोमा हिँड्ने मौका पाएँ, अब झन् त्यसलाई राम्रो रूपले चाहिँ पोसिबिलिटी गराउँछु भन्ने हिसाबले चाहिँ एउटा भनौँ न सपना देख्यो भने पुरा गर्न सकिन्छ। मेन कुरा भनेको जस्तो सुकै सिचुएसनमा पनि हार चाहिँ नखानुहोस्। मैले सिकेको कुरा चाहिँ हार नखानुहोस्, स्टे काम एन्ड फोकस। तपाईँ अनेस्ट हुनुहुन्छ तपाईँको काममा भनेपछि चाहिँ God is there, so it's God plan पनि हो।
जस्तो त्यो युएईसँगको खेलमा पनि विकेटहरू गइसकेको थियो सुरु सुरुमा होइन, पूजा महतो पनि आउट भन्नुभयो, त्यसपछि आउट भयो, अलिकति गाह्रो गाह्रो जस्तो सिचुएसन भइसकेको थियो। त्यतिखेर तपाईँ र इन्दुको त्यो साझेदारी र तपाईँको त्यो रन अनि इन्दुको अभिजित रनले नै हामी सक्सेस भयो। त्यो आफ्नो इनिङलाई र त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ? किनभने तपाईँलाई पनि एउटा जिम्मेवारी थियो, त्यतिखेर चाहिँ खेल्नै पर्ने भन्ने पनि थियो, त्यो साझेदारी पनि भयो, तपाईँले पनि रन गर्नु जोड्नु भयो, त्यो इम्पोर्टेन्ट भयो त्यो छनौटको लागि। सो आफ्नो त्यो बेलाको चाहिँ के थियो, इन्दुसँगको थट प्रोसेसहरू के थियो, कुराकानी के भइरहेको थियो?
यस्तो हो, अब जब टिमले ठुलो प्लेयर भनेर एउटा जिम्मेवारी दिइसके पछाडि होइन, लास्ट कपाल अफ गेम्सहरू पर्फर्म गरेको थिएन मैले, जुन जिताउन सकिन्थ्यो होला होइन, सो त्यसको प्रेसर पनि थियो मलाई। अनि प्लस अब कन्सट्यान्टली टिमले पर्फर्म नगर्दा नि होइन, रुबिना जबसम्म क्रिजमा छ म्याच जित्न सकिन्छ भन्ने बिलिभ छ भने पछाडि अब मलाई के को प्रेसर होइन, गएर इजी हो नि त मेरो लागि। सो मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी थियो, म जस्ट कुरेर बसिरहेको थिएँ when I will get to bat, कुरेर बसिरहेको थिएँ, कुरेर बसिरहेको थिएँ, कुनै न कुनै दिन त ब्याटिङ पाउँछु होला, त्यत्रो हजार हजार बल खेलेको होइन, त्यत्रो ट्रेनिङ गरेको, सो कुनै न कुनै दिन चाहिँ it's gonna be work भन्ने थियो कि मलाई। अनि मलाई मेन कुरा चाहिँ बिग डेमै काउन्ट गर्नु थियो, बिग डेमै मलाई राम्रो खेल्नु थियो होइन। अनि प्लस अब मैले भनिहालेँ नि, त्यो एउटा हामीले प्रेसर भन्दा नि अपर्च्युनिटी लिएर खेल्यो भने चाहिँ सजिलो हुँदो रहेछ। अनि लाइफको इम्पोर्टेन्ट म्याच थियो नि त, त्यसले हाम्रो चाहिँ डिसाइड हुन्थ्यो नि त फ्युचर, त्यही भएर विदाउट प्रेसर यसलाई चाहिँ कन्भर्ट गर्छु यसपालि भनेर गएँ। दिमागमा केही पनि थिएन, जस्तै बल पनि हान्छु, मेरो ब्याटमा लाग्यो भने चौका हुन्छ भन्ने ट्रस्ट थियो, अनि त्यसरी नै खेलेँ।
अब जस्तो तपाईँले अघि भन्नुभयो 2 वर्ष त म पुग्न सक्दिनँ होला भगवान्, यो पटक चाहिँ गरिदिनुहोस् भन्नुभयो। अब चाहिँ वर्ल्ड कपको लागि चाहिँ के छ त प्लान? अब world cup qualifier, global qualifier हुँदैछ इङ्ल्यान्डमा होइन, त्यसको लागि चाहिँ के छ आफ्नो व्यक्तिगत र अनि कस्तो किसिमको तयारी हुनुपर्छ जस्तो लाग्छ?
अब त टफ टिमहरू आउनेवाला छैन होइन। अब थाइल्यान्डको एउटा म्याचले पनि हामीलाई सिक दियो कि वेयर we stand अनि कति काम गर्नुपर्ने छ भनेर होइन। क्वालिफाइङ is a part, त्यो गर्नै पर्ने थियो, हामीले गऱ्यौँ। अब योभन्दा अगाडि त धेरै चुनौतीहरू छ नि त। सो हामी प्लेयर्सले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि हामी केमा ल्याकिङ छौँ त होइन, lots of things are there to improve होइन। अनि त्यो कुराहरूमा चाहिँ हामीले अगाडि पनि यहाँ आउनुभन्दा अगाडि पनि मिटिङ राखेर हामीले टिमलाई चाहिँ भनिसकेको छौँ कि के गर्ने हो भनेर होइन। सो एउटै मात्रै प्लान हो कि अबको क्रिकेट चाहिँ हामीले हार्ड क्रिकेट खेल्नुपर्छ, योभन्दा धेरै मेहनत गर्नुपर्छ। यदि अब यो यसमै सीमित हुने हो, क्वालिफायर्स मात्रै हो भनेर चाहिँ बस्नु भएन। वर्ल्ड कप खेल्नु छ भने योभन्दा डबल हार्ड मेहनत गर्नुपर्छ। अनि त्यसैमा अब त्यही प्लान्सहरू चाहिँ हामीले प्रोभाइड गरेछौँ।
लास्टमा मेरो चाहिँ लास्ट क्वेसन उहाँले सोध्नुहुन्छ होला। अनि जस्तो अहिले यहाँनिर हामीले एयरपोर्टमा देख्यौँ नि होइन, जुन यो सीतासँगको जुन किसिमको एउटा इमोसनल मोमेन्ट होइन, यो मोमेन्टलाई चाहिँ खास के हो अलिकति बताइदिनुहोस् न।
मैले to be honest I was playing for all the senior players as well, because मलाई म हुँदाखेरि उहाँहरू नभएको भए म हुँदिनँ थियो होला सायद होइन। उहाँ इन्जुरीको कारणले मिस आउट हुनुभयो, but she was everywhere around us, every day message गरिराख्नु भएको थियो, मलाई मोटिभेट गरिराख्नु भएको थियो, वेट गर वेट गर, हामी सबैको लागि खेल्नुपर्छ, यसपालि क्वालिफाई गरेर आउनुपर्छ। सो जब मैले त्यहाँ परैबाट तपाईँलाई अनि सीतालाई देखेँ होइन, तपाईँहरू पनि त 2007देखि नै हामीसँग सँगै हुनुहुन्छ। सो I was very एकदमै ह्याप्पी देखेर। अनि प्लस मैले भने नि Sita is one of the main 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 member of our team, I really respect her होइन। अनि यो मेरो इनिङ्सको अलिकति हक चाहिँ सीतालाई पनि जान्छ, so it's for her also.
यो एकदम हिस्टोरिक सक्सेस भयो होइन, यसले चाहिँ यङ गर्ल्स वाचिङ यसलाई चाहिँ के मेसेज दिनुहुन्छ?
सपना देख्नुहोस्, काम गर्नुहोस्, पुरा हुन्छ, धेरै नआत्तिनुहोस् होइन। Because every कन्ट्रीमा तपाईँले भनेको जस्तो फेसिलिटिजहरू हुँदैन होला, तपाईँले भनेको जस्तो सजिलो छैन होला, तर तपाईँ अडान भएर बस्नुभयो भने त्यही कन्ट्रीमा बसेर तपाईँले राम्रोसँग जिन्दगी पनि काट्न सक्नुहुन्छ।